परमेश्वरसँग यी पाँचवटा कुरा माग्नुहोस्। हामी के के माग्छौँ प्रार्थना गर्दा? तपाईँले के के माग्नुहुन्छ मलाई थाहा छैन, तर आज म तपाईँलाई पाँचवटा कुरा भन्छु। ती कुरा तपाईँले दैनिक माग्नुभयो भने तपाईँले उत्तर पाउनुहुनेछ, तपाईँले आशिष पाउनुहुनेछ, तपाईँको जीवन उस्तै हुने छैन। आमेन। ल, एउटा कुरा अब नयाँ वर्षको तपाईँलाई सम्पूर्णलाई शुभकामना बताउन चाहन्छु, भन्न चाहन्छु। येशूले भन्नुभयो, चोर चोर्न मार्न नाश पार्न आउँछ, म त तिमीलाई प्रशस्तताको जीवन दिन आएँ। अनि यो वर्षमा तपाईँले त्यो प्रशस्तताको जीवन, प्रशस्त शान्ति, प्रशस्त आनन्द, प्रशस्त चाहिँ घरमा आशिषहरू उपभोग गर्नुभएको होस्। आमेन। एकचोटि जब म हिरासतमा थिएँ पोखरामा, अनि त्यहाँ एउटा सास फेर्नलाई एउटा झ्याल राखिएको थियो सानो। अनि त्यो झ्यालबाट पर हेर्दाखेरि त्यहाँ के थियो भने एउटा रुख देखिन्थ्यो, सुकेको रुख, पात नभएको रुख, सुक्खा हाँगा मात्रै भएको रुख देखिन्थ्यो। अनि जब हामी बाहिर हेर्ने इच्छा गर्थ्यौँ त्यो रुख र आकाश मात्रै देखिन्थ्यो। कहिलेकाहीँ चराहरू आएर गीत गाउँथे, अनि रुख देखिन्थ्यो। अनि एक दिन, दुई दिन, तिन दिन, चार दिन गर्दै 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 जब 28-30 दिन बित्यो, त्यो रुख हरियो भइसकेको थियो। त्यो रुख त्यति बेला पानी पर्न थालिसकेको थियो, त्यति बेला हावा पनि चल्न राम्रो हावा आइसकेको थियो। त्यसपछि त्यो रुखमा पालुवा पलाउन थालेको थियो, त्यो रुखमा पातहरू पलाउन थालेका थिए, त्यो रुख हरियो भइसकेको थियो। जब त्यहाँबाट निस्किएर जेल जाँदै गर्दाखेरि त्यो रुख हरियो रुख भइसकेको थियो। पहिला सुक्खा थियो, 30 दिनभित्र के भयो? हरियो भयो। हिरासत र जेल फरक ठाउँ हो, जेल भनेको फरक थियो। मैले भन्न चाहेको तपाईँको जीवन अहिले अँध्यारो होला, सुक्खा होला, तर अब परमेश्वरको बाटो हेर्दै गर्नुहोस्, उहाँको मुहारको खोजी गर्दै गर्नुहोस्। जसरी त्यो रुख हरियो भयो नि, त्यसरी तपाईँको जीवन पनि हरियो र आशिषित हुनेछ यीशुको नाममा। हालेलुया। त्यस कारण सुक्खा छ भने यो अनन्तसम्म सुक्खै रहन्छ, आशिष छैन भने म जिन्दगीभरि भुक्कै रहन्छु। भुक्का भने बुझ्नुभयो नि, केही नभएको, सधैँ यस्तै रहन्छु भन्ने सोचहरू हटाइदिनुहोस्। आज मेरो लागि अँध्यारोको दिन होला, आज कमीको दिन होला, आज अभावको दिन होला, आज रोगको दिन होला, तर सधैँ यस्तै रहने छैन। मौसम बदलिनेछ, हावा चल्नेछ, पानी वर्षनेछ, आशिष आउन थाल्नेछ। चाहे पृथ्वी जेसुकै होस्, परमेश्वरको प्रशस्ताको जीवन तपाईँको भाग हो। निराश हुने पर्ने कारण छैन। प्रशस्ताको जीवन उपभोग गर्ने हामी उहाँका सन्तान हौँ। त्यही भएर एकजनाले यसरी भन्छ पहिलो सामुएल 14 अध्यायमा, चाहे जेसुकै के कुराले हामीलाई रोक्न सक्छ भन्छ क्या त्यहाँ। के कुराले रोक्न सक्छ परमेश्वरको आशिष हाम्रो जीवनमा आउनलाई? चाहे जेसुकै होस्, तपाईँको लागि आशा छ। अनि नयाँ वर्षमा नयाँ बानी बनाउनुहोस्। मैले एउटा भिडियोमा हालिसकेको छु, 12वटा बानी बनाउनुहोस्, अनि तपाईँको जीवन उन्नतिको बाटो लाग्नेछ, उँभो लाग्नुहुनेछ। तर तपाईँ उही पहिलाकै मान्छे, पहिलाकै अल्छी, पहिलाकै ढिले, ढिले भनेको ढिला आउने, ढिला काम गर्ने, पहिलाकै स्वभाव भएको, पहिलाकै त्यही बानी, त्यही रिसाउने बानी हटेको छैन, तपाईँ प्रार्थना गर्ने बानी चाहिँ थिएन, अझ पनि छैन, त्यो होइन। अब नयाँ केही गर्नुहुन्थेन, अब केही गर्नुहोस्। धार्मिकताको खोजी गर्ने बानी, नयाँ नयाँ बानीहरू, स्वर्गका परमेश्वरको रूप तपाईँमा देखा परोस्। यो पहिलाको वर्ष यो कुहिएको झुसिल किरा जस्तो थियो, अहिले त यो त पुतली बनेछ, वाह तिम्रो येशू त जिउँदो रहेछन् भनेर अरूले भन्ने मेसो आओस्। हामी पहिला पनि झुसिल किरो, अहिले पनि झुसिल किरो, भोलि पनि झुसिल किरो भएर भएन। अब चाहिँ नयाँ वर्षमा हामी नयाँ रूप, नयाँ स्वभाव, नयाँ मन, नयाँ तरिका, नयाँ अनुशासित, नम्र नयाँ वर्षबाट हामीले सुरु गर्नुपर्छ। त्यो काउसो जस्तो भएर भएन क्या। काउसो कसैलाई मन पर्दैन, झ्याउ गर्छ। जब काउसोले नजिक आउँछ हाम्रो जीवन नै झ्याउ हुन्छ। जब पुतली नजिक आउँछ नि, आइज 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 हामी बोलाउन थाल्छौँ। पुतलीलाई त म्युजियममा पनि राख्ने गरिन्छ। त्यस कारण हामी त नुन र ज्योति हौँ। हामी अरूले जे रूपमा हेरोस्, हामी नुन र ज्योति हौँ। आमेन। त्यस कारण नयाँ वर्षको यो तपाईँहरूलाई शुभकामना छ। अब आज हामी पाँचवटा कुरा हेर्नेछौँ, अनि यी पाँचवटा कुराले तपाईँले दैनिक माग्नुहोस्। ल ल ल, पाँचवटा कुरामा पहिलो छ बुद्धि र प्रकाशको आत्मा, दोस्रो छ अभिषेक र शक्ति, तेस्रो छ अनुग्रह र निगाह, चौथो छ आशिष र सफलता, पाँचौँ छ सुरक्षा। यी कुराहरू तपाईँले माग्नुहोस्।
अब म डिटेलमा बताउँछु फाइदाहरू। आमेन। पहिला बुद्धि र प्रकाशको आत्मा। बुद्धि चौतर्फी फाइदाजनक छ। पावलको एउटा प्रार्थना निरन्तर गरेको भनेको एफिसी 1:17, निरन्तर निरन्तर प्रार्थना गर्थे। त्यो भएर एफिसी 1:17 हेरौँ न त हामी। यहाँ यसो लेखिएको छ एफिसी 1:17 म प्रार्थना गरिरहन्छु, एक दिन गरेको प्रार्थना होइन, निरन्तर प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। अनि तलपट्टि भन्छ, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस्, कुन आशाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ, सन्तहरूमा उहाँको महिमित उत्तराधिकारीको सम्पत्ति के हो सो तिमीहरू जान्न सक। अनि पावलले यहाँ कहिले कहिले प्रार्थना गरेको होइन, निरन्तर बुद्धि माग्नुपर्छ। बुद्धि भनेको हिरा, सुन, चाँदी, मानिक र बहुमूल्य पत्थरभन्दा अझ असल कुरा हो। हिरा। धेरैले सोध्छन् मैले हिरा पाएँ भने के हिरा त चोर्न सक्छन् तर बुद्धि चोरिँदैन। हिराले सुरक्षा दिँदैन तर बुद्धिले सुरक्षा दिन्छ। बुद्धिले चौतर्फी फाइदा गर्छ। त्यस कारणले बुद्धिमान हुनु, बुद्धि माग्नु असल कुरा हो। हितोपदेशमा जानुहोस् त तपाईँहरू, हितोपदेश 4 अध्यायको 5 देखि 9 सम्म म सर पढेर तपाईँहरूलाई सुनाउँछु, सबैजना बुझ्नु होला। ल, बुद्धि प्राप्त गर, समशक्ति प्राप्त गर, मेरा वचनहरू नबिर्सी, तिनीहरूबाट तर्केर नजा, बुद्धिलाई नत्याग, त्यसले तँलाई सुरक्षित राख्नेछ। बुद्धिलाई प्रेम गर, त्यसलाई भनेको बुद्धिलाई प्रेम गर, त्यसले तमाथि हेरचाह गर्नेछ। 7, बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर। तँसँग भएका सबै कुराले मूल्य चुकाउनु पारे तापनि समशक्ति प्राप्त गर। जेसुकै गुमाउनु परे पनि, जेसुकै भए पनि बुद्धि प्राप्त गर। अनि 8 पद, त्यसलाई कदर गर, त्यसले तँलाई उच्च पार्नेछ, त्यसलाई अँगाल, त्यसले तँलाई आदर दिनेछ, त्यसले तेरो शिरमा अनुग्रहको माला पहिराइदिनेछ र महिमाको श्रीपेश प्रदान गर्नेछ। बुद्धि तीनचोटि भन्नुहोस्, बुद्धि बुद्धि बुद्धि। बुद्धिमान हुनुहोस्। त्यो नाम मात्रै धेरैको बुद्धिमान हुन्छ। धनबहादुर, दानबहादुर, दान भनेको पैसा बहादुर, धन धन भनेको पैसो, बुद्धि बहादुर। प्योर बुद्धिले हामीलाई के गर्छ? हामी बुद्धिमान बनाऊ। ओ प्रियहरू, बुद्धिमान बन्नुहोस्। बुद्धिले फाइदा दिन्छ। त्यति मात्र हो र बुद्धिले अझ कति धेरै फाइदा गर्छ। यो त असल सबै कुरा तँसँग भएका कुराले मूल्य चुकाउनु परे पनि तपाईँलाई कसैले गिफ्ट देला भन्ला, अप्सन देला, म तँलाई एउटा घर दिन्छु र एकतिर बुद्धि दिन्छु, कुन रोज्छस्? यो 5 तले घर रोज्छस् कि बुद्धि केही छैन, त जिरो हुनुपर्छ, एक जोड लुगा एक छाक भात मात्रै दिन्छु त बुद्धिमान बन्छस् भन्यो भने तपाईँ के रोज्नुहुन्छ? 5 तले घर रोज्नुहुन्छ कि बुद्धि रोज्नुहुन्छ? मलाई थाहा छैन। तर बुद्धि रोज्नुभयो भने बुद्धिले 500वटा घर ल्याउन पनि सक्छ, 500वटा। तर त्यो घर भत्किएर भूकम्प गयो भने फेरि तपाईँ रोड त आइहाल्नु, बुद्धि छैन, अब कहाँबाट बनाउनु? त्यो त अघिको दिएको घर थियो। त्यसैले बुद्धि माग्नुहोस्, बिहान उठेर प्रभु मलाई बुद्धि दिनुहोस्। बुद्धिको धेरै फाइदाहरू छ। हेर्नुहोस् त, जेसुकै हो मूल्य चुकाउनु पऱ्यो तापनि है। त्यो भएर मैले अस्ति किताब, यति किताब किनेँ, पढ्न पर्यो, बुद्धिमान बन्न पर्यो। परमेश्वरको भय नै बुद्धिको सुरुवात हो। परमेश्वरको आज्ञाकारी हुनु, परमेश्वरको नजिक हुनु। कलसी 2:3 भन्छ उहाँमा बुद्धिको भण्डार छ। यीशु नै बुद्धिको भण्डार हुनुहुन्छ। अब यीशुसँग नजिक हुनु नै बुद्धिमान हुनु हो। बुद्धि भएन भने बल प्रयोग गर्नुपर्छ। बलले के गर्नु है? जस्तै हाम्रो सुरजजीको ट्र्याक्टर छ, खेत जोत्नु पऱ्यो उहाँले ट्र्याक्टरले घुरुरु हुन्छ। हाम्रो गाउँमा ट्र्याक्टर छैन, हल हुन्छ दिनभरि हली यता र उति गर्दा गर्दा हैरान थाकेर यति 5वटा 6वटा 7वटा रोटी खान्छ, त्यही पनि गाउँको बाक्लो रोटी, फेरि यहाँको जस्तो पातलो, यहाँ पातलो हो भने 25-30वटा रोटी खान्थ्यो होला। अनि दिनभरि काम, तर ट्र्याक्टरले एकैछिनमा भइदिइहाल्छ। किन? ट्र्याक्टरको काम भनेको बुद्धिको काम भयो, यता बल मात्रै भयो। उपदेशकले के भन्छ भने बञ्चरो बोझो छ भने बल प्रयोग।